सर्वप्रथम सेवा नमस्कार हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज चाहिँ म पहिलोचोटि स्याउको अचार बनाउन गइरहेको छु। अब हेरौँ है त कस्तो हुन्छ। सुरुमा चाहिँ स्याउको बोक्रा तास्ने, त्यसपछि मजाले धोएर यसरी नै मसिनो चानाहरू बनाउने। त्यसपछि मलाई चाहिँ मेरो छोरीले सहयोग गरिरहेकी छिन्। हामी दुईजना भएर चाहिँ मजाले चाना बनाइरहेछौँ। त्यति धेरै त थिएन स्याउ, र पनि दुईजना गर्दा छिटो हुन्छ भनेर छोरीले सघाइरहेको छिन्। ल हेर्नुहोस् है, यति धेरै काट्यौँ हामीले। त्यसपछि हामीले चाहिँ अचारमा हाल्नको लागि यो धनियाँ, मेथी, जिरा अनि तोरीको दानाहरू के भन्छ त्यसलाई भुटेर चाहिँ मजाले मिक्स गरेर अनि यहाँ मसिनो धुलो बनाइसकेको छौँ। ल अब सुरु गरौँ है त अचार बनाउनलाई। सुरुमा चाहिँ तेल हाल्यौँ। त्यसमा चाहिँ छ भने ठुलो खालको जिरा हाल्न पनि सक्नुहुन्छ, मसँग चाहिँ थिएन। अनि मेथी हालेँ। अब कालो जिरा र नर्मल जिरा हुन्छ नि त्यो मसिनो, हो त्यस्तो मिक्स गरेर यहाँ रातो रातो बनाउने मसलालाई। त्यसपछि म अघि हामीले काटेको स्याउको मसिनो चानाहरूलाई चाहिँ यसरी त्यहाँ तेलमा हालिरहेको छु। अब यसलाई चाहिँ मजाले चलाउने चलाउने होइन। यो पाक्नको लागि चाहिँ मलाई कति त्यस्तै आधी घन्टा जस्तो त लागेको थियो होला। यहाँबाट हल्का पानीहरू पनि आउँदो रहेछ नि त, त्यही भएर मैले चाहिँ नछोपिकन पकाइरहेको छु। छोपेर पकायो भने चाहिँ सायद झन् धेर पानी आउँछ होला भनेर। ल यहाँ हेर्नुहोस् न, पानीहरू आइराखेको छ। यो पानीहरूलाई चाहिँ मजाले सुकाउनुपर्छ क्या, यसरी नै चलाइराख्ने। यहाँ चाहिँ हल्का हल्का पानीहरू चाहिँ सुकिसकेको छ है त। अब चाहिँ ल हेर्नु है, हो यस्तो रातो रातो भइसकेको छ चलाउँदा चलाउँदा है। अनि त्यो पकाउँदै गइसकेपछि त अलिकति गिलो पनि हुँदो रहेछ क्या। मजाले यसलाई चाहिँ मिक्स मसिनो पारेर अनि चिनी हाल्ने, अनि अघि मैले पिसेको मसलाहरू पनि मजाले हालेर अनि रातो खोर्सानी, काँचो खोर्सानी थियो मसँग, त्यो पनि हालेँ। अनि यसलाई मजाले फेरि चलाउने चलाउने होइन। अनि नुन खोर्सानीहरू चाहिँ अब आफूलाई स्वादअनुसार हाल्न सक्नुहुन्छ मजाले। अब एकैछिन चलाउने है। ल मैले चाहिँ यो लास्टमा पाकिसकेर पनि सेलाएको, अनि त्यसपछि अहिले चाहिँ सिसामा हालिसकेको छु अचार। अब यसलाई चाहिँ म सायद फ्रिजमा राख्छु होला, अनि 10-15 दिन, अब हेरौँ कति दिनसम्म थाम्छ। अनि ढुँडी उठ्दैन होला, अब पानी हालेको होइन नि त्यसमा, तेलमा मात्र पकाएको, त्यही भएर। अब हेर्नु है, हाम्रो अचार रेडी भइसकेको छ। यदि तपाईँहरूलाई पनि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु है त। धन्यवाद।